Obviously female.
यस त नि केटासँग कोही डेट जान्छ यार, होइन?
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक।
मेरो कि डन हो यार।
कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो, होइन?
यस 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 यस, किनभने मान्छेहरूले यार चिन्छ नि त फल्ना को भन्ने कुरा, होइन?
केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
Relax and take notes while I take tokes.
ए
स्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त
अनि के खै त?
के त?
हेलो साथीहरू, नमस्कार। फेरि मेरो दशमलव तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो नयाँ रियाक्सन भिडियोमा। अघिल्लो भिडियो तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, होइन? र अब यो पनि एकदमै बबाल हुन गइरहेको छ साथीहरू आज चाहिँ, किनभने हाम्रो legend, one of the legend of Nepal है, उहाँको तपाईँहरूले थाहा पाइसक्नुभयो होइन को हो भनेर, मिस्टर बालेन। अब उहाँ चाहिँ मिस्टर होइन, उहाँको अगाडि चाहिँ अब डिआर थपिन्छ, किनभने उहाँले मास्टर्स होइन, मास्टर्स गरिसक्नु भएको छ, पिएचडी गर्दै हुनुहुन्छ होइन। पिएचडी गरिसकेपछि उहाँको नामको अगाडि डाक्टर बालेन, डिआर बालेन होइन। अब ऱ्यापर बालेन भन्ने हुन्थ्यो पहिला, अब चाहिँ डिआर बालेन हुनुभएको छ। अब हुनुहुन्छ एक दुई वर्ष पछाडि, अब उहाँको कहिले सकिन्छ होइन। सो अब बबाल हुन गइरहेको छ साथीहरू, किनभने बाँकी कुरा चाहिँ अब हामी भिडियोबाट रियाक्सन गर्छ साथीहरू। So let's start.
तपाईँ एकदम डराइरहनु भएको छ हो?
नै डराएको छैन।
ए
तपाईँलाई सानोदेखि देखेको हो नि त, पहिले पनि भन्थेँ मैले।
यस्तो हो कि म्यान?
हामी बच्चा बेलामा नर्सरी पढ्दाखेरि उहाँको सो आउँथ्यो।
तपाईँलाई चाहिँ के लाग्छ when you are in a date होइन, तपाईँ चाहिँ डेट जान चाहनुहुन्छ भने चाहिँ या त हुन्छ नि ल कफीकै लागि जानुपर्छ या त एक घन्टा चाहिँ तपाईँलाई टाइम स्पेन्ड गर्नु मन छ भने चाहिँ के अरे who do you prefer, male or female?
या
Obviously female.
Yes, त नि केटासँग कोही डेट जान्छ यार, होइन?
बालेन शाहलाई चाहिँ होइन, अब तपाईँ बाहिर पनि गएर आइसक्नु भएको छ होइन, what do you prefer, Nepal या त अब्रड?
हजुर हजुर हजुर, नेपाल।
नेपाल।
हजुर हजुर।
यस, देशभक्तिको माया भनेको यस्तो हुनुपर्छ कि।
कस्तो क्वेसन सोधेँ होला है मैले, जो मान्छे चाहिँ हुन्छ नि यता बसेर पोलिटिकल्ली पनि जो चाहिँ एकदमै राम्रोसँग थाहा छ ब्याकग्राउन्ड है, त्यस्तो मान्छेलाई सोधेँ मैले।
एकदमै गलत प्रश्न, एकदमै गलत प्रश्न।
गलत।
ए
अब एउटा ठाउँमा चाहिँ होइन एउटा यस्तो पुरा जङ्गल छ अरे होइन, अनि त्यसपछि चाहिँ त्यो जङ्गलमा चाहिँ बिचमा चाहिँ एउटा समुद्र छ अरे होइन, त्यो समुद्रमा चाहिँ एउटा मात्रै बोट छ होइन, त्यो बोटमा चाहिँ तपाईँ एकजना चाहिँ बस्नै पर्यो होइन, अनि एकजनालाई मात्रै सिट छ अरे है, तपाईँले कसलाई चुज गर्नुहुन्छ है?
हजुर। हजुर।
म अप्सन दिन्छु, तपाईँको वाइफ है, तपाईँको एकदम मिल्ने साथी या त युनिक पोइट।
मिल्ने साथी या त युनिक पोइट, दुईजनालाई पठाइदिन्छ, आफै त्यहीँ बस्छ।
यस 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 यस, हो नि, हो नि यार, एकजना मात्र बस्नु छ भने उनीहरूलाई किन राख्ने होइन?
केटी मान्छे जो चाहिँ अब पुरै कपडामै हुन्छ होइन, अब आधा कपडाको मात्रै कुरा नगर्नु होइन, जो केटी चाहिँ पुरै कपडामा हुन्छ त्यो केटीलाई होइन 80% मान्छेहरूले हुन्छ नि अब नेगेटिभ भन्ने पनि हुन्छ, पोजिटिभ भन्ने पनि हुन्छ, तर त्यसमा चाहिँ 60% चाहिँ नेगेटिभ भन्ने मान्छेहरू नै हुन्छ नि त, लाएकै मान्छेलाई पनि भन्न खोजेको कि।
हजुर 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 हजुर। कपडा पुरै लगायो भने। हजुर हजुर।
तर हुन्छ अब केटाहरू चाहिँ अब जो चाहिँ अब माथि अब गन्जी मात्रै लगाएर हुन्छ, त सर्ट्स मात्रै लगाएर त बक्सर्स मात्रै लगाएर हिँडे पनि त्यो मान्छेलाई चाहिँ नकारात्मक नजरले हेर्ने या त बोल्ने त्यस्तो चिजहरू पनि हुँदैन।
यस्तो यस्तो छोरी मान्छे त्यो राम्रो कुरा हो। छोरी मान्छे ब्युटिफुल हुन्छन्, छोरा मान्छे अग्ली हुन्छ भन्नु अर्थ हो क्या त्यहाँ। छोरा
म्युजिक।
ए यस्तो
मान्छेमा शरीरमा हेर्न लायक केही पनि छैन रहेछ, त्यही भएर चाहिँ त्यत्तिकै हिँडेको छ। छोरी मान्छे हेर्न लायक छन्, ब्युटिफुल छन्, उनीहरूको सुन्दरता छ, उनीहरूको
हो, राम्रै छन्।
नो लाइक अप्रिसिएट गर्ने मान्छेहरू हुन्छ, तर नेगेटिभ भन्ने मान्छेहरू अझै त्योभन्दा पनि बेसी हुन्छ भन्न खोजेको मैले।
सुन्दरता हेरेर कविता लेख्न सकिन्छ। त्यस्तो खै त्यस्तो लाग्दैन मलाई, त्यो त राम्रो कुरा हो। छोरी मान्छेको शरीर नै आकर्षक छ भनेको जस्तो हो क्या त्यो। छोरा मान्छेको शरीरमा केही पनि रहन्छ हेर्न लायक भन्नु।
कुरा जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर हजुर हजुर।
ल यो यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी सरकारी
या या
त्यो यस्तो बिटको लागि
काटिरहनु भएको छ कि वा हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुहोस् ऱ्याप, जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
तरकारी नै काटिदिन्छ कि राख्ने होइन, अनि एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने, पुरै काटिने। या कविता हुँ म आत्मा थप्ने तिमी भावना हौ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना ल एउटा लौका भ्याइयो।
लौका काटिसक्यो होइन, यस्तो यस्तो गरेर बित्तिकै लौका काटिसक्यो।
It's a multitasking, man.
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु पऱ्यो, दुईतिर चक्कु राखेर होइन।
This is multitasking. Yeah.
सही हो, सही हो।
दुईतिरै चक्कु राखेर या
आइडिया त
त अनेक छ त यार।
अनि
के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ।
जे अवश्य जितिन्छ नि, यस 100% जितिन्छ।
हाम्रो क्षेत्रमा विशेष गरी कला क्षेत्रमा चाहिँ अलिकति कुरा काट्ने बढी चलन छ, तर
हजुर
कुरा त जतासुकै काट्छ त हौ नेपालीमा त यार।
अहिले तपाईँ जबदेखि उम्मेदवार बन्नुभएको छ, तब जबदेखि तपाईँको यो राजनीतिक उसमा चाहिँ एउटा एक प्रकारको चिनारी बनिसकेको छ, तबदेखि चाहिँ तपाईँका कुरा काट्ने पनि उताभन्दा यता बढी देखिएको हामीले अनुभव गरेका छौँ।
नेपालीको मेन काम भनेकै कुरा काट्ने हो। अनि
हजुर हजुर।
तपाईँले कस्तो अनुभव गर्नु?
कुरा काट्ने यस्तो हो, कुरा काट्ने चाहिँ जुनसुकै फिल्डमा पनि हुन्छ, तर कुरा काट्दाखेरि के बुझिदिनु पर्यो भन्दाखेरि कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो होइन।
या यस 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 यस, किनभने मान्छेहरूले यार चिन्छ नि त फल्ना को भन्ने कुरा होइन।
कुन छान्नुहुन्छ, केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
Relax and take notes while I take tokes of the marijuana smoke.
ए म जस्तो म अहिलेसम्म भोट हालेको छैन।
तर नेपालमा जनता छन्, दलका कार्यकर्ता छन्, होइन? तपाईँ किन काङ्ग्रेस भएको भने मेरो हजुरबादेखि नै काङ्ग्रेस, तपाईँ किन एमाले भएको भने हाम्रो त परिवारै एमाले भन्ने प्रकारको अवस्थामा स्वतन्त्रलाई मान्छेले भोट हाल्छ त?
अब चाहिँ हाल्छन्, किन भन्दाखेरि जस्तै तपाईँले बच्चालाई एउटा स्कुलमा पढाउनु भयो होइन, मेरो ड्याडी पनि त्यही स्कुलमा पढ्नु भएको, म पनि त्यही स्कुलमा पढेँ, छोरा पनि त्यही स्कुलमा पढाउनु पर्छ भने पढाउनु भयो, तर त्यो स्कुलमा बच्चा बिग्रियो अथवा त्यहाँको टिचिङहरू राम्रो भएन, त्यो स्कुलको इन्भाइरोमेन्ट राम्रो भएन भने तपाईँले स्कुल चेन्ज गर्नुहुन्छ नि।
यस हो, त्यही भएर ट्याक्सी चेन्ज गर्नुपर्छ। यस
भनेको पैसा
भोट काट्ने
ह्युमर
नलिकन अर्काको उम्मेदवार बन्नु भएको तपाईँ?
होइन, पैसा नलिकन पनि किन भनिदिनु पर्यो मैले कसैको लागि? मैले अरूको लागि गरिदिनु पर्ने आवश्यकता चाहिँ के छ त? तपाईँले नै सोधेँ।
यस्तो छ नि, के छ र हो। या या या
त्यो डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न,
हजुर ठिक छ, नखोल्नु पनि केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु, कसैलाई होइन, सबै ल्याएको छु।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्सी ल्याएको छु।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त।
यो फस गया।
तपाईँको
हो
हजुर म दिन्छु हजुरलाई।
बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
यस, झुट बोल्ने होइन नि त यार।
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुर म अफिसमा त हजुर
के हो यो नोटिस, के हो यो? हेर्नु पर्दैन,
के
35 दिनभित्र खाली गर्नु नोटिस दिएको छैन।
पैसा कमाउन मात्रै लाग्ने।
तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक। ए मेरो कि डन यार।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ खोल्नुहुन्न?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न त पऱ्यो नि त राति।
चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
अनि बुझ्न चाहन्न भने नबुझ्ने, जरुरी छैन।
यो त मेरो इज्जतको सवाल भयो, प्लिज खोलिदिनुहोस् चस्मा त।
आज चस्मा खोल्नु भन्नुभयो, भोलि के खोल्नु भन्नु होला।
ए
मेयर भनेको त एउटा कुनै पनि नगरपालिकाको सिइओ जस्तो पोजिसन हो नि त। त्यो मेयरले त शिक्षा बुझ्नु पर्यो, स्वास्थ्य बुझ्नु पर्यो, इन्फ्रास्ट्रक्चर बुझ्नु पर्यो, वेस्ट म्यानेजमेन्ट बुझ्नु पर्यो, पर्यटन, कल्चर, सम्पदा, सभ्यता सबै बुझेको हुनु पर्यो नि त।
हो, बुझ्नु पर्यो। यस यस यस
काठमाडौँको विषय
पोलिटिकल पार्टीका नेताहरूले त्यो बुझेका हुँदैनन्।
यस
होइन, पोलिटिकल पार्टीले नेताले कहिले बुझ्ने, कहिले बुझ्ने?
उनीहरू त अध्ययनशील हुन्छन्, सबै कुरा बुझेको, त्याग गरेको, तपस्या गरेको, सङ्घर्ष गरेको, जेल परेको।
हजुर, समय नै छैन उहाँहरूसँग बुझ्नलाई यो विषयमा।
हो, यस। बालेन शाह काठमाडौँको मेयर भइसकेपछि होइन, बल्ल नेपालमा चाहिँ मेयरको पावर कति हुँदो रहेछ भन्ने होइन बल्ल थाहा भयो कि कसैलाई पनि थाहा थिएन, कसैलाई पनि अहिलेसम्म गर्न सकेको थिएन यो इतिहासमा है। मैले थाहा भए अनुसार अहिलेसम्म कसैले पनि गर्न सकेको थिएन। बालेन शाह मेयर भइसकेपछि मेयरले कतिसम्म गर्ने रहेछ, कतिसम्मको भिजन भएको मान्छे र कतिसम्म भिजन त भएको मान्छे नै हो बालेन होइन। मेयरले कतिसम्मको विकास गर्न सक्ने रहेछ, कतिसम्मको उसँग अधिकार हुँदो रहेछ, कतिसम्मको पावर हुँदो रहेछ भन्ने कुरा चाहिँ बालेन शाहले देखायो कि बालेन कसैले पनि देखाएको थिएन अहिलेसम्म। काठमाडौँमा कतिपटक कतिवटा मेयर भइसक्यो होला, पुरै पार्टीका झोलेहरू होइन, कसैले पनि गर्न सकेको थिएन। झोलेहरूले किन गर्न सक्दैन भने माथिबाट आदेश आउँछ कि यो हाम्रो मान्छे हो छोड्दै होइन, यो हाम्रो मान्छे हो त्यसलाई केही नगर, यो हाम्रो मान्छे हो गरिखानु। झोलेहरूको चाहिँ त्यस्तो आदेश आउँछ भने बालेन भएको स्वतन्त्र हो, कसैको डर छैन, कसैको पार्टीलाई जोगाउन भन्नु छैन, कसैको मान्छेको मेरो उसलाई जोगाउन भन्नु छैन, टक्क लगाएर आफ्नो हिम्मतले काम गरेछ, आफ्नो हिम्मतले कतिसम्म काम गर्न सकिँदो रहेछ भन्ने कुरा बालेनले प्रस्तुत गर्नुभएको छ। यो एकदमै अनुसरणीय छ, सबैले सिक्नुपर्ने कुरा हो। Am I right? Okay, let's see guys.
हाम्रो देशमा छ नि काठमाडौँको कुरा गर्दा तपाईँलाई थाहा अस्तव्यस्त छ, कुरो भइसक्यो नि।
छ नि त। हजुर हजुर,
हो छ,
यसलाई तपाईँ राम्रो सुन्दर सहर बनाउन सक्नुहुन्छ।
सुन्दर सहर बनाउनलाई एकदमै सजिलो पनि छैन, एकदमै गाह्रो पनि छैन, जोडेर
हो
तर खानेपानीको मात्रै होइन, काठमाडौँमा त धेरै समस्याहरू छन्, ढलको समस्या छ।
गर्नु पर्यो नि त। हजुर हजुर, ढलको समस्यामा यस्तो हो, ढलको सिवरेज ट्रिटमेन्ट प्लान्ट हुन्छ जुन बौद्धमा पनि देख्न सकिन्छ होइन। यो चिजमा चाहिँ एकतिर गर्यो त्यसपछि मान्छेले ध्यान दिएन, अर्कोतिर गर्यो त्यसपछि ध्यान दिएन, मोनिटरिङ गरिएन, त्योहरूले कुनै कुनै ठाउँमा काम नगरेर यतिसम्म भएको छ कि ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ। यहाँ त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला त्यो नेताहरू नहुने बेलामा हो।
हो
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no.
स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै गाह्रो छ।
पछि तपाईँको गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
हो, सक्नुहुन्छ। अनि nothing is impossible in the world, you know.
mayor बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि हजुर।
Relax and take notes while I take tokes of the marijuana.
Yeah yeah.
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त खै त खै त खै त
अनि के खै त,
के त?
च्यालेन्ज गर्नुहोस् ल, आज बैठकमा च्यालेन्ज गर्नुहोस्।
के त, के त लड्ने हो, ठोक्ने हो,
22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन समिति तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु।
के हो यार? अङ्कल त म्याचिङ बोल्न पनि सक्नुहुन्न त के? बालेनको अगाडिबाट त म्याचिङ कसैको बोली फुट्दैन त यार। के हो, लड्ने हो? ए के हो, सक्नुहुन्छ? बुढोको के बोली यार यस्तो है? बालेनले यार सबै यार प्रतिनिधिहरूको सातो खाइदिएर यार अचम्म यतिको चाहिँ हुनुपर्छ यार माया दुख्ने यार, कसम होइन। बालेन जस्तो हुनुपर्छ देशमा यार, कसम। बालेनलाई चाहिँ कसैले केही नगरोस् यार। बालेनमा अझै 100 वर्ष बाँचिरहोस् म त्यो भन्छु कि होइन। बालेन जस्ता अरू धेरै जन्मियो नि यहाँ, तर के गर्ने यहाँ झोला प्रसादहरूले चाहिँ यार गर्न दिँदैन। यो सबलाई सिद्धाउनु पर्छ क्या झ्याम कि झ्याम, अनि बल्ल मान्छे
गरिबी छ गैर कानुन समिति तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रत्यक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भयो?
के च्यालेन्ज दिने यार? बालेनलाई च्यालेन्ज दिन सक्छ कसैले? च्यालेन्ज कसैले दिन सक्छ?
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
गाह्रो हो यार।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो।
फुटपाथ हटाउने, बाटो ठुलो बनाउने,
मैले न्युरोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु।
माया गर। यस यस, देशलाई माया, देशलाई माया गर मुला, देशलाई, न्युरोडलाई मात्र किन, काठमाडौँलाई मात्र किन? Okay guys, this all for today, and do subscribe, like, comment, share and follow for more. All right guys, हैन कस्तो लाग्यो त रियाक्सन? ए बालेनको दिमागलाई चाहिँ मान्नै पर्छ यार है। अब यत्तिको मान्छेहरू चाहिँ अरू देशमा पनि, अरू देशमा अरू मान्छे पनि यत्तिको भइदिएको भए चाहिँ होइन, देश चाहिँ यति बेला चाहिँ बब्बाल भइसक्थ्यो। काठमाडौँको जस्तो मेयर पोखरामा भइदिएको भए पनि अहिले धेरै मान्छेहरू एट्र्याक्ट भयो भने कि पोखराको मेयर त को को यार, नामै चिन्न गाह्रो छ यार। अब के भन्ने यार, झन् अस्ति बेलुन पत्किँदाखेरि यसो अलिअलि चिन्यो, नत्र मलाई चाहिँ नाम पनि थाहा छैन, के धनराज के पो भन्दै थिएँ यार। अब त्यस्ता छन् नामै थाहा छैन। अब कहाँ कहाँमा पूर्वको धरानको मेयरको नाम थाहा छ, हर्क साम्पाङ या the revolution होइन, अब त्यस्तो नाम थाहा छ, बालेन शाह थाहा छ होइन। पोखराको अब आफ्नै गण्डकी भयो, अब आफ्नै प्रदेशको ठुलो सहर होइन, अब पर्यटकको एकदमै सम्भावना बोकेको सहरको मेयरको नाम थाहा छैन। I don't know who is होइन, यस्तो छ नि। त्यही भएर चाहिँ बालेनले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। सल्युट बालेनलाई, एक सलाम होइन।
म राजा भएको बालेनलाई चाहिँ यार 100 तोपको सलामी दिन्थेँ यार। अरूले चाहिँ 21 तोपको दिन्छन्, म 100 तोपको सलामी दिन्थेँ। सो गाइस, ओके, अनि भिडियोलाई चाहिँ एकदम लाइक गर्नु होला, कमेन्ट, सेयर, सब्सक्राइब हान्नु होला होइन। मेरो च्यानलको चाहिँ एकदमै घट्दै गएको छ कि खै किन हो, पहिले 11 सब्सक्राइबर थियो, अहिले चाहिँ 807 सब्सक्राइबरमा चाहिँ झरेको छ। Why my channel is decreasing, why? तर म निराश चाहिँ हुन्न है, बनाउँदै जान्छु साथीहरू। सो नयाँ आउनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला होइन, अनि चाहिँ भिडियो फुल हेर्नु होला र साथीभाइले सेयर गर्न नभुल्नु होला। Okay, bye.